नमस्ते, म तमु कृष्ण बहुउद्देश्य कृषि फर्मको सञ्चालक कृष्ण गुरुङ। आजको भिडियो चाहिँ नर्सरीको बारेमा बनाउन गइराखेको छु र आज विशेष गरी चाहिँ मैले चाहिँ कलिलो बिरुवा र छिप्पेको बिरुवा, फल्ने बिरुवा, नफल्ने बिरुवा भन्ने कुराहरूको धेरै साथीहरूले जिज्ञासा गरेको हुनाले त्यसको बारेमा मैले केही जानकारी दिन चाहन्छु। र यसको चाहिँ सबैभन्दा पहिला कुरा बिरुवा चाहिँ मदर प्लान्टको हो कि होइन त्यो मात्रै ध्यान दिने हो। र त्यसको बादमा कलिलो बिरुवा रोप्दाखेरि त्यो फल्छ फल्दैन र छिप्पेको बिरुवा रोप्दाखेरि फल्छ फल्दैन भन्ने कुरा कुनै म्याटर गर्दैन। किन भन्दाखेरि छिप्पेको बिरुवा पनि फल्छ र कलिलो बिरुवाले पनि फल्छ। त यति मात्रै डिफ्रेन्ट यो छ, कलिलो बिरुवालाई हामीले नर्सरीमा बिरुवा बनायौँ भने त्यो चाहिँ ढिलो बन्छ, तर छिप्पेको बिरुवा चाहिँ छिटो जरा छोड्छ, छिटो बिरुवा बन्छ, छिटो मुना फाल्छ र छिटो मुना फालेपछि त्यो छिटो ग्रो भएर चाहिँ छिटो त्यो माथि निस्किन्छ। तर कलिलो बिरुवा चाहिँ अलिकति समय लिन्छ। किनभने कलिलो बिरुवा पहिला नर्सरीभित्र आइसकेपछि त्यो कक्रिन समय लाग्छ। कक्रिसकेपछि त्यसले रिकभर हुन यानि कि त्यसको म्याच्योर्ड हुन समय लिन्छ। त्यसो हुनाले त्यसको चाहिँ केही समय लाग्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, बिरुवा लिँदाखेरि कलिलो बिरुवाको पनि मुना आइसकेपछि बढ्नेको सिलसिला बराबर हो। कलिलो बिरुवाबाट जब नर्सरीमा हालेर बिरुवा बनाइन्छ, बिरुवा बनाएर त्यसको मुना निस्किन्छ। जस्तो छिपेको बिरुवाबाट पनि नर्सरीमा लगाएर हामीले मुना निकाल्छौँ, त्यस पछाडि त्यो मुनाको बढ्नेको गति दुइटैको बराबर हुन्छ, त्यसमा कोही फरक छैन। र त्यसको फल्नेको क्षमता पनि दुइटैको बराबर हुन्छ। यसको फल्नको लागि मैले पटक पटक भनिराखेको छु, पिल्लरमा सपोर्ट दिएर पिल्लरमा बाँध्दै बाँध्दै जब एउटा मुनालाई माथि टायरदेखि भित्र छिराएर जब माथि पुऱ्याउँछौँ, त्यस पछाडि आफ्नो हिसाबमा जति स्ट्यान्ड लिन सक्छ त्यो आफै स्ट्यान्ड लिन्छ। त्यस पछाडि त्यो आफै तल लत्रिन्छ, यानि कि तल नुइन्छ। तल नुइसकेपछि त्यो फल्न छोड्छ, के अरे बढ्न छोड्छ। जब बढ्न छोड्छ, बढ्न छोडिसकेपछि यो बिरुवा के हुन्छ भने कक्रिन्छ, कक्रिन्छ, छिप्पिन्छ, म्याच्योर्ड हुन्छ। त्यसो भइसकेपछि चाहिँ जेठदेखि कार्तिकसम्मको अवधिमा फल्ने काम हुन्छ र कार्तिकदेखि लिएर वैशाखसम्मको अवधिमा त्यो बिरुवा चाहिँ झ्याङ्गिने काम गर्छ। त्यसो हुनाले कलिलो बिरुवाको पो हो कि छिप्पेको बिरुवा पो हो कि भन्ने कुरामा चाहिँ तपाईँहरू दुविधामा नरहनुहोस्। यति मात्रै तपाईँहरू दुविधामा रहनुहोस्, मदर प्लान्टको बिरुवा हो कि होइन भन्ने कुरामा चाहिँ तपाईँहरूलाई क्लियर हुनुपर्छ। र मदर प्लान्टको बिरुवा हो कि होइन भन्ने कुरा चाहिँ जस्तो म जस्तो फर्म व्यवसायीको चाहिँ सिधै मदर प्लान्टकै बिरुवा हुन्छ र हामी जस्तै व्यवसायीभन्दा अर्को व्यक्तिहरूबाट यानि कि नर्सरी बजारमा चाहिँ त्यो बोट बिरुवा बेच्ने नर्सरीहरू छन्, उनीहरूबाट बिरुवा लिनुभयो भने चाहिँ त्यो चाहिँ फेक हुनसक्छ। किनभने त्योसँग चाहिँ तपाईँको हामी जस्तो फर्मबाट तिनीहरूले बिरुवा लगाएको छैन, तिनीहरूले कतै न कतैबाट बिरुवा किनेर ल्याएर नर्सरीमा लगाएर तिनीहरूले बिरुवा बेच्ने हुन्छ। त्यसो भएको कारणले गर्दा मदर प्लान्टको त्यसको चाहिँ नहुन सक्छ, अथवा मदर प्लान्ट त सबैको मदर प्लान्टबाटै बिरुवा बन्ने हो, कुरा यति मात्रै फरक हो। त्यो चाहिँ कतिसम्म फल्छ, कतिसम्म त्यसको चाहिँ रिजल्ट आउँछ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ जानकारी हुँदैन, थाहा हुँदैन। त्यसो हुनाले बिरुवा किन्दाखेरि हामी जस्तै फर्म व्यवसायहरूबाट किन्नुहोस् भन्ने चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु। र अर्को कुरा, बिरुवालाई हामीले पिलरमा बढाउँदाखेरि जब मुना आएको बिरुवालाई पिलरमा हामीले लगाइन्छ, रोपिन्छ, रोपिसकेपछि त्यसको मुना जब ग्रो हुन थाल्छ, ग्रो हुन थालेपछि मुनालाई हामीले सुतलीले अथवा कपडाको डोरीले बाँध्दै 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 माथि निकाल्ने हो। टायरदेखि भित्र छिराएर माथि छोडिदिने हो। त्यहाँदेखि टायरदेखि माथि गइसकेपछि त्यसले मुना तल मुना राख्ने होइन, माथि चाहिँ मुना जति राख्दा पनि भयो, जति राख्दा पनि भन्ने होइन। फर्स्ट इयरमा त्यसको सानो क्षमता भएकोले गर्दाखेरि दुईटा तिनवटा मुना राखिदिने, किनभने धान्न सक्ने क्षमता हुँदैन। सेकेन्ड इयर थर्ड इयरबाट त्यसलाई धेरै मात्रामा हामीले मुना राख्दा पनि सकिन्छ। त्यसरी चाहिँ झ्याङलाई हामीले डेभलप गर्न सकिन्छ। र अर्को कुरा, मसँग अहिले तत्काल एभाइलेबल भनेको 12-15 हजार बिरुवा होला। इच्छुक कोही साथीहरूले मसँग यदि बिरुवा लिन चाहनुहुन्छ भनेदेखि सोझै मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मसँग मेरो सम्पर्क नम्बर 9810590727, कृष्ण गुरुङ। र यो बिरुवा तपाईँहरूले लगिसकेर रोपिसकेपछि लगभग यो नर्सरी जरा आएको मुना आएको बिरुवा मैले चाहिँ 6 महिनामै फलाएँ। अब तपाईँहरूले 6 महिनामा फलाउन नसक्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि म एउटा प्रतिबद्धता के भन्न चाहन्छु भनेदेखि एक वर्ष 8-9 महिना, 8-9 महिना, 9-10 महिनाभित्र चाहिँ 100% फल्छ भन्ने कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। र अर्को कुरा, नर्सरी बनाउँदा हजुरहरूले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ नर्सरी चाहिँ यो साइडमा मेरो देखिराख्नु भएको छ नेट जाली छ। यो नेट जालीको अर्थ भनेको हावा छिर्नु पर्यो र माथिबाट चाहिँ माथि चाहिँ हामीले प्लास्टिकको टनेल लगाउनु पर्यो। त्यसको अर्थ चाहिँ घाम लाग्दा घामको प्रकाशलाई, घामको तेज धुपलाई छेक्ने र तुसारो पर्दा तुसारोबाट बचाउने, त्यसको कारणले गर्दाखेरि हामीले त्यो माथि लगाइएको हुन्छ। त्यसको बादमा पनि यो बिचमा एउटा लेयर देखिराख्नु भएको छ, यो चाहिँ अत्याधिक घामको तापलाई चाहिँ छेक्नको लागि यो बनाइएको छ। र अहिले यो बिचको चाहिँ खोल्न पनि मिल्छ, उगारेर हामीले बिरुवालाई घाम दिन पनि सकिन्छ र यसलाई बन्द गरेर धेरै घाम भएको अवस्थामा हामीले यसलाई छाया दिन पनि सकिन्छ। त्यसो हुनाले यो दुईटै सुविधा सम्पन्न छ। यो बिचको लेयरले सुविधा दिन्छ। र यो टनेलहरू चाहिँ, र अर्को कुरा म के भन्न चाहन्छु भने आजभोलि जो मान्छे किसान गर्दै हुनुहुन्छ, कृषि गर्दै हुनुहुन्छ, उहाँहरूले राम्रो तरिकाले कृषि गर्नुभयो, एकदम अगाडि एकदम मेहनतको साथमा काम गर्नुभयो भने नेपाल सरकारले पनि हजुरलाई मद्दत चाहिँ गर्छ। यो कुरामा चाहिँ ढुक्क हुनुहोस्, तर आफै धाउनु चाहिँ पर्यो। तपाईँको सरकार आफै धाम्न, सरकारले सहयोग गर्छ भन्दैमा सरकार तपाईँसँग आउँदैन, तपाईँ आफै सरकारको ढोका ढकढकाउन चाहिँ गइराख्नु पर्यो। यो मेरो टनेल भनेको चाहिँ नेपाल सरकारको विशुद्ध लगानी, यानि कि 75% लगानी र मेरो 25% लगानीमा बनेको यो टनेल छ। यो चाहिँ ज्ञान केन्द्र सुनसरीको सहयोगबाट बनाइएको छ। र यहाँ बाहिर थोपा सिँचाइको पनि मैले सेटअप गरिसकेको छु। यो थोपा सिँचाइ पनि नेपाल सरकारको सहयोगमा नै यो सेटअप भएको छ। र म के भन्न चाहन्छु भने नयाँ युवा साथीहरूलाई यदि कृषिमा होमिनुहुन्छ भनेदेखि सबै भिजन गभर्मेन्टबाट मैले सहयोग लिन सक्छु सक्दिनँ, अथवा गभर्मेन्टको ढोका ढकढकाउनसम्म म पुग्छु पुग्दिनँ, र मैले अरू नयाँ मैले गरेको कृषिबाट उत्पादन हुन्छ कि हुँदैन र उत्पादनशील मैले बनाउन सक्छु कि सक्दिनँ भन्ने कुराहरूलाई पनि तपाईँहरूले मध्यनजर गर्नुहोला। त्यो मध्यनजर गर्नुभन्दा अगाडि तपाईँ चाहिँ कतिको पावरफुल हुनुहुन्छ, कति चाहिँ मेहनती हुनुहुन्छ, त्यसमाथि निर्भर पर्छ भन्ने कुराहरू भन्न चाहन्छु। आजको दुईटा कुराहरू, दुई चारवटा कुराहरू यो मेरो कृषिको बारेको जो कुराहरू थियो, यो कुराहरूलाई यहीँ अन्त गर्न चाहन्छु। नमस्ते।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700 मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्टेड।